नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी टोकियोको इकेबुकुरो स्टेसनबाट हाम्रो टोकियोको प्रोग्राम सकेर नागोयाको प्रोग्रामको लागि एकदमै चर्चित गायक हुनुहुन्छ आशिष लामाजीसँग चाहिँ हामी नागोया प्रस्थान गर्दैछौँ। आजसम्मको यो हाम्रो इकेबुकुरोको होटेलको बसाइ एकदमै रमाइलो भयो। एकदमै अविस्मरणीय क्षणहरू पनि हामीले धेरै पल बितायौँ होइन। अनि टङ्क बुढाथोकीजीसँग पनि आज बिदाई गरेर हामी चाहिँ सम्धि र सम्धि चाहिँ नागोयाको यात्रातिर
नागोयाको यात्रातिर लागिरहेछौँ।
अनि नागोयाको हाम्रो मित्रहरूले के भन्नुहुन्छ?
सम्पूर्ण नागोयाको दाजुभाइ दिदीबहिनीहरूले माया आशीर्वाद दिनुभयो हामीलाई, एकदमै आफ्नै फ्यामिली जस्तै आभास दिलाउनु भयो, आफ्नै एउटा फ्यामिलीको सदस्य जस्तै आभास गराएर पठाउनु भयो। एकदम खुसी लागेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो चाहिँ मैले आज यो टोकियो सहरमा मैले चाहिँ अब धेरै पहिला आउने चाहना हुँदाहुँदै पनि समयको बावजुद अनि केही कुराको बावजुद आउन सकेको थिइनँ र टोकियो पनि मैले आएर पर्फर्म गर्ने मौका पाएँ। यसको श्रेय नेपाल तामाङ कलाकार सङ्घलाई जान्छ र सम्पूर्ण जापानमा बस्नुहुने हाम्रो टोकियोमा बस्नुहुने दाईहरूलाई जान्छ। उहाँहरूले सपोर्ट गर्नुभएको छ दिदीबहिनीहरूले। र जति पनि भेटेँ यहाँनिर धेरै नै खुसी लाग्यो। मैले सोचेको थिइनँ यति राम्रो रेस्पोन्स गर्नुहुन्छ कलाकारहरूलाई भनेर। मलाई एकदमै यति खुसी लाग्यो कि म व्यक्त गर्न सक्दिनँ। तर पनि हामी अहिले अन the way छौँ,
On the way to Nagoya होइन?
नागोया जानलाई अन the way छौँ र पानी सिमसिम परिरहेछौँ र
अहिले चाहिँ इकेबुकुरो एकीमा स्टेसन भन्छ होइन?
इकेबुकुरो भन्ने स्टेसन हजुर हामी प्रस्थान गर्दैछौँ र मेरो यात्रा त्यतातिर हुन्छ र त्यहाँको चाहिँ सकेसम्म हामी लाइभ गरेर देखाउनेछौँ।
ए ओके,
मेरोबाट पनि लाइभ हुनेछ। प्रत्यक्ष रूपमा हामी लाइभमा नै हेर्नेछौँ।
त्यही आउनेछौँ। अनि नागोयामा पनि एकदम रमाइलो, एकदम प्रोग्राम रमाइलो हुन्छ होला एकदमै।
हजुर हजुर। र नागोयाको आदरणीय दाजुभाइ दिदीबहिनी सोल्टा सोल्टिनी सम्पूर्णलाई हृदयदेखि नै प्लिज welcome गर्न चाहन्छु। त्यहाँ हजुरहरूसँग आशीर्वाद लिन, तपाईँहरूको माया स्नेह लिन म आउँदैछु।
यस,
प्लिज welcome, Hartley welcome छ। आरिगातो गोजाइमासु।
ढुङ्गामा ढुङ्गामा लामा ढुङ्गामा।
है लामा गोमाको छेरे ढुङ्गामा चोखो मोया साटौन है दिएर फुलको थुङ्गामा लान्छु पेमा स्वयं बौद्धमा तिम्रो हातमा गौला गुम्बामा।
ओके ओके, अब चाहिँ हामी यो स्टेसनभित्र छिर्दैछौँ होइन?
हजुर
स्टेसनभित्र छिरेर हामी यहाँबाट टोकियो स्टेसन गएर टोकियो स्टेसनबाट चाहिँ सिन्कान्सेन एकदम बुलेट ट्रेन भन्छ कि वर्ल्डको एकदमै टप स्पिडको ट्रेन हुन्छ होइन?
हजुर हजुर हजुर
त्यसमा चढेर हामी नागोया प्रस्थान गर्नेछौँ है त।
हजुर हस्, thank you so much.
अहिले चाहिँ हामीले चाहिँ यो यामानोते लाइन चढेर टोकियो स्टेसन जानेछ। मेरो आशिष सम्झ अगाडि हुनुहुन्छ, हुनुहुन्छ उहाँ। एनिवे सम्धि एकछिन दुःख गर्नु होइन,
Arigato gozaimasu. एकदमै रमाइलो ठाउँ तबता युनो एन्ड टोकियो भनेर लेखाएको रहेछ।
यो त जाने ट्रेन के यो चाहिँ।
हामी यहाँ लाइनको
आशिषजीलाई चाहिँ कस्तो लाग्यो जापान?
नमस्ते, सर्वप्रथम आरिगातो गोजाइमासु। मलाई चाहिँ जापानको यो ट्रेनमा एकदमै मान्छेहरूको भिड हुन्छ नि जापानमा, जस्तै अब बिहान र ठ्याक्क 5 बजीतिर, बिहान त्यही 6-7 बजे, 7-8 बजे अनि बेलुकाको 5-6 बजीतिर यति भिड थियो कि ठेलमठेल गर्दा पनि त्यो हुन्छ नि, त्यो ठाउँमा पुग्न चाहिँ धेरै टाइम लाग्ने हुँदो रहेछ। किनभने यहाँको मान्छे, यहाँको पब्लिकहरू चाहिँ यति चाहिँ कामको लागि होइन, एकदम नसुती नसुती आफ्नो देश बनाउनको लागि बिहानै उठेर होइन टाइममा गर्नु हुँदाखेरि चाहिँ देख्दाखेरि चाहिँ धेरै प्राउड फिल हुन्छ। हेर्नुहोस्, ट्रेनदेखि लिएर एभ्रिथिङ स्मार्ट सिटी बनेको छ यहाँ। एउटा मात्रै स्मार्ट सिटी हाम्रो देशमा भइदिएको कति राम्रो हुन्थ्यो। दुःख लाग्छ नेपालमा अब सरकारहरूले केही गर्न सकेको छैन, तैपनि हामी पहल गरौँ। हाम्रो ट्रेन आइसकेको छ र तपाईँ अनि हजुर अहिले थाकेर सुतिरहेको अवस्था पनि देखिन्छ जापानिजहरू।
हामी ट्रेन चढ्नु ओके,
एकदमै एकदम मिहिनेत गर्ने हो। उनीहरूको त्यो भोक निन्द्रा केही लाग्दैन उनीहरूलाई। उनीहरू एकदम काममा चाहिँ फर्स्टमा काम, त्यसपछि अरू भन्ने रहेछ।
वेल, अहिले चाहिँ हामी टोकियो स्टेसनमा आइपुगिसकेका छौँ होइन। अब चाहिँ हामी सिन्कान्सेन चढेर बुलेट ट्रेन चढ्नको लागि बुलेट ट्रेनतिर जाँदैछौँ।
हजुर, यो टोकियोको स्टेसन रहेछ, यो मेन स्टेसन।
टोकियो स्टेसन यो चाहिँ मेन स्टेसन होइन जापानको।
एकदम खुसी लाग्यो र यो खुसी चाहिँ म अब कसरी व्यक्त गरौँ होइन।
भित्रै
तपाईँले मान्छेहरू पनि हेर्न सक्नुहुन्छ, मासतिर चाहिँ तपाईँको मान्छेको तातीहरू आइरहेको छन्।
आज अलिकति मान्छे थोरै रहेछ स्टेसन। ट्र्याकमा गएर नागोया जाने सिन्कान्सेनमा चढ्दैछौँ। बुलेट ट्रेन चढिएछ हामीले होइन, नागोया, कोइटी नागोया
हजुर हजुर, बुलेट ट्रेन होइन, यो 5 घन्टाको रफ्तारको
2 घन्टा लाग्छ यहाँ।
होइन, 5 घन्टाको बाटोमा 2 घन्टामै पुग्ने बुलेट ट्रेन चढ्दैछु र हिँडिसक्यौँ हामी नागोयातर्फ।
यस,
र एकदमै एक्साइटेड छु। नागोया पिसफुल छ, त्यहाँको वेदर नेपालको जस्तै छ भन्ने सुनेको छु। बिस्तारै हामी त्यहीतर्फ नागोयातर्फ लाग्दैछौँ।
नागोयातिर लाग्दैछौँ।
पुग्न लागेको छौँ।
सिन्कान्सेनले तीव्र गतिले लिँदैछ होइन,
हजुर, देखाउन चाहन्छु हामी। यही हो, अब एकदमै एक्साइटेड छु नागोयाको पुग्न दाजुभाइहरू
आइदिनु होला होइन पर्सिको प्रोग्राममा
हजुर, पर्सिको प्रोग्राम 6 PM, sorry हाम्रो 6 तारिकमा 4 बजीदेखि सम्पूर्ण।
4 बजी तारिकमा 4 बजीबाट हुने। यस, हामी चाहिँ अहिले टक्क नागोया आइपुग्यो।
नागोया आइपुगिसक्यौँ। अब हामी हजुर हजुर, मेरो फर्स्ट टाइम हो।
नागोया सहर फर्स्ट टाइम है सम्धिको। अब एकछिनपछि नागोया सहर हामी मजासित घुमाउँला होइन।
हजुर,
अहिले चाहिँ बाहिर जाउँ, टक्क लगाएर जाउँ।
16番線からのぞみ109号次です。車内の3号車、7号車、10号車、15号車。
झोला बोकेर त के देखाउने?
हजुर,
हाई, ありがとうございます。
वेल फाइनल्ली हामी यो नागोयाको नायामा स्टेसनमा आइपुगेका छौँ हामी होइन। टोकियोदेखिको यात्रालाई यहाँसम्म आइपुगेका छौँ हामीले। अब हामी चाहिँ यहाँबाट अलिकति 2 मिनट पर खाना खानलाई जानेछौँ सम्धीसँग। यो चाहिँ खानायामा स्टेसन हो। म एकछिन देखाउँछु तपाईँलाई। अलिअलि पानी परिरहेको छ।